भान्जा एक्साइटेड हुनुहुन्छ कि यो आज सानो एउटा मौरीले टोकेर के रे हुन्छ होइन साथीहरू। हेलो नमस्ते साथीहरू, आज फेरि अर्को घारबाट अर्ग्यानिक मह निकाल्न लागिरहेको छु साथीहरू। अनि यति बेला चाहिँ विभिन्न औषधिजन्य बोट बिरुवाहरू फुल्ने सिजन भएको कारणले गर्दाखेरि यो सिजनमा चाहिँ मौरीहरू चरन प्रशस्त उनीहरूले पाउने भएको कारणले गर्दाखेरि निकै नै सक्रिय हुन्छन्। अनि चाका बनाउने, मह जम्मा गर्ने, मह बनाउने काम एकदमै लागिरहेको छ। त्यसैले गर्दाखेरि आज फेरि अर्को घारबाट अर्ग्यानिक मह निकाल्न लागिरहेको छु साथीहरू। अनि मेरो सिग्नेचर डायलग नै छ, जसले मह काट्छ उसैले हात चाट्छ, जसले गर्छ खेलो फुर्को उसैले खान्छ दही चिउरा भन्ने यो मेरो डायलग छ। अनि डायलग चाहिँ हामी सबै मानिसहरूको हितमा छ। यसको आशय चाहिँ हामी सबैले परिश्रम गर्नुपर्छ भन्ने कुरा हो। अनि यसको अर्थ चाहिँ फेरि सबैले मह नै काट्ने अनि सबैले खेलो फुर्को नै गर्नुपर्छ भन्ने चाहिँ पटक्कै होइन साथीहरू। यसको आशय चाहिँ जुन क्षेत्रमा रहेर परिश्रम गर्दै हुनुहुन्छ त्यही नै तपाईँले मह काटेको, त्यही नै तपाईँले गरेको खेलो फुर्को हो। त्यसैले गर्दा मानिसले जे कुरामा परिश्रम गर्दछ त्यही फसलबाट कटनी गर्नेछ भन्ने मेरो यो सिग्नेचर डायलगको मूल आशय हो साथीहरू। यसैले गर्दाखेरि जसले मह काट्छ उसैले हात चाट्छ, जसले गर्छ खेलो फुर्को उसैले खान्छ दही चिउरा। डायलग चाहिँ हामी सबै मानिसहरूको हितमा छ भनेर भनेको कारण चाहिँ यही नै हो। भान्जा एक्साइटेड हुनुहुन्छ कि यो आज फिल्डमै ल्याएर चाहिँ मह चखाउनु पर्यो, आज घरमै अर्ग्यानिक यहीँबाट निकालेर चाहिँ मह चखाउनु पर्यो मेरो भान्जालाई। ओपनिङ हुँदैछ है। अब यो चाहिँ अहिले चाहिँ सिजनै भएको कारणले गर्दाखेरि मेरो भ्लग चाहिँ नि प्रायः अहिले चाहिँ मह मात्रै काटेको, मह काटेको मात्रै छ, भ्लग चाहिँ आइराखेको छ। किन भन्दाखेरि अहिलेको सिजन नै यसरी मह काट्ने सिजन हो। अनि किन भन्दाखेरि यति बेला चाहिँ औषधिजन्य बोट बिरुवाहरू चाहिँ फुल्ने सिजन भएको कारणले गर्दाखेरि यति बेला मौरीहरू चाहिँ सक्रिय भइराखेको छ, एकदमै सक्रिय भइरहेको छ। त्यसैले गर्दाखेरि विभिन्न औषधिजन्य बोट बिरुवा फुलबाट चाहिँ पुष्परस सङ्कलन गर्ने, अनि त्यसपछि चाका बनाउने, कुट जम्मा गर्ने, चाका बनाउने, त्यसपछि मह बनाउने काममा चाहिँ निकै सक्रिय यति बेला भइरहेको छ। त्यसैले गर्दाखेरि यति बेला चाहिँ मेरो भ्लग यो सिजनमा चाहिँ फागुन, चैत, वैशाख, जेठ महिनासम्म चाहिँ धेरै जसो तपाईँहरूले मौरीसँग सम्बन्धित भ्लगहरू हेर्न पाउनुहुनेछ साथीहरू। च्यानललाई माया गरिदिनु होला। आजसम्म तपाईँहरूले धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। तपाईँको सपोर्टले झन् यस्तो भिडियोहरू बनाउनलाई मलाई हौसला मिलिरहेको छ। Thank you सबैलाई, साथीहरू सबैलाई धन्यवाद छ। अब यत्तिको देखिरहेको छ कि अब टोकिराखेको छ, हाँसिरहनु परेको छ। आज तपाईँहरूलाई अलिकति औषधि हुन्छ। कहीँ जानुपर्ने कहीँ छैन नि, बाहिर जानुपर्ने केही योजनाहरू छैन होला नि, बजार सजार यताउति बाहिर कहीँ घुम्न जाने केही छैन भने भइगयो त सुमन भान्जा। टोकिहाल्यो भने पनि केही फरक पर्दैन, 2 दिनसम्म यसो फुलिन्छ कि को बनावट भन्दा चाहिँ बाहिर जान्छ क्या शरीर चाहिँ। जुन बनावटमा शरीर बनिएको छ नि त्यस्तो देखिँदैन, अलिक अलिक बाहिरकै स्वरूपहरू देखिन्छ।
यसको रानो निक्लियो रहेछ।
खुट्टातिर टोकेको देखिँदैन, अब अनुहारमा 2 दिनसम्म चाहिँ अब बाहिर कहीँ पनि जानु भएन। यो शरीरको बनावटभन्दा अलिकति बाहिरै देखिन्छ क्या, छुट्टै देखिन्छ। त्यही भएर हाम्रो यहाँ भान्जा देखिरहेछ, हाम्रो सुमन भान्जा चाहिँ आज अब कहीँ पनि जाने प्लानिङ छैन अरे भोलिसम्म, भोलि पर्सिसम्म। त्यही भएर टोके पनि केही फरक पर्दैन, आखिर यसले त्यस्तो असर पर्दैन नि त। त्यसै गर्दा मेरो सिग्नेचर डायलग छ, जसले मह काट्छ उसैले हात चाट्छ, जसले गर्छ खेलो फुर्को उसैले खान्छ दही चिउरा। यो डायलग चाहिँ सबै मानिसहरूको हितमा छ। अनि यसको अर्थ चाहिँ फेरि सबैले महै काट्ने, सबैले खेलो फुर्कै गर्ने भन्ने चाहिँ पटक्कै होइन। र यसको आशय चाहिँ हामी सबैले चाहिँ परिश्रम गर्नुपर्छ। अनि जुन क्षेत्रमा तपाईँ रहेर यति बेला परिश्रम गर्दै हुनुहुन्छ त्यही नै तपाईँले मह काटेको, त्यही नै तपाईँले खेलो फुर्को गरेको भन्ने यसको आशय हो। त्यसैले गर्दाखेरि यो चाहिँ सबै मानिसहरूको हितमा छ भन्न खोजेको यही नै हो। यतिको चाहिँ मैले काटिराखेको। ल म यो पुरै यहाँदेखि मासतिर पुरै मह छ यति। यो बच्चाहरू राख्ने ठाउँ बनाएको भने यो चाहिँ मासतिर मह
म
नै छ साथीहरू। ल यति सफा हुन्छ यो शुद्ध मह क्या साथीहरू। विवाह पार्टी भोजतिर काहीँ त्यस्तो एटेन्ड गर्नुपर्ने ठाउँ छैन होला है, जानुपर्ने भने भएको त नि।
छ।
तिन चारवटा टोक्यो भने औषधि नै हुन्छ आखिर। हाम्रो वरिपरि घुमिराखेको छ, यतातिर टोकिसक्यो, तर पनि केही छैन। सानो एउटा मौरीले टोकेर के रे हुन्छ होइन भान्जा। अरू अब 3-4 दिनसम्म काहीँ विवाह पार्टी भोजतिर कुनै पनि कार्यक्रममा यसो एटेन्ड हुनुपर्ने छैन है भान्जाको सेड्युलमा। त्यही भएर टोकेमै टोकोस् आज भन्ने उहाँको त्यो एउटा बनाइ आइसकेको छ। यता हेर्नु न क्यामेरातिर भान्जा खुसी हुनुहुन्छ नि? ल त्यसरी काट्नु है त। ल मह चखाउने भनेको यस्तै हुन्छ क्या, फ्रेस हुन्छ नि।
तपाईँ
प्रत्यक्ष यसरी निकालेर निकाल्दै गरेको पनि लाइभ सो देखाउने हो। त्यसपछि तत्कालै निकाल्ने बित्तिकै खुवाइ पनि हाल्ने हो क्या। मेरो चाहिँ त्यो हो साथीहरू। तर यो
बलेर गयो तल, तलको बलेर गयो।
ल हेर्नुहोस् त है, यो हेर्नुहोस् त है,
टिपटिपे
टिप्दैन तामाङ गोरु खुवाइहाल्नु नि। भान्जाले खाएर चाहिँ फेरि अर्को यहाँनिर चाहिँ यताबाट पनि त केही छैन।
दामी छ।
हो ल साथीहरू कति लामो हो बापरे। यहाँ के छ त? मह चुहेर ल यत्रो उनीहरूको मेहनत परिश्रम हामीले खाइराखेको छौँ। टोकिहाल्यो नि यार। अब के गर्नु, रियाक्सन अब अनुहारमा अलिकति मुस्कानै दिनु पर्यो। मैले यो व्यावसायिक रूपमा गर्न नसके तापनि मेरो घरको लागि, मेरो परिवारको लागि चाहिँ, अनि त्यसै गरी मेरो आफन्तजनहरू जो मह एकदमै रुचाउने मानिसहरूको लागि चाहिँ घरमा यसो आउनु हो भने यसो यो यसले के गर्छ भन्दाखेरि मेन्टली रिफ्रेसमेन्ट पनि हुँदो रहेछ क्या। यस्तै हेर्न पाउँदाखेरि एकछिन भए पनि मन एकदमै पिसफुल आनन्द हुँदो रहेछ, पिसफुल हुँदो रहेछ क्या यो यहाँनिर हेर्दाखेरि चाहिँ एकछिन भए पनि साथीहरू। त्यसैले गर्दाखेरि अब यो सबै यसलाई चाहिँ भगाउनु पर्छ यार, भगाएकै छ त। यो चाहिँ पानी अलिकति पानी हल्का छिट्नुपर्छ क्या, किनभने नि यहाँ अघि मह काट्दाखेरि मह चुहेको छ नि त, त्यो महमा लटपटिएर यिनीहरू खुट्टा पखेटा लटपटिएर चाहिँ मर्छ क्या, केही नमरोस् भनेर तल यसरी गर्नुपर्छ। अलिक महँगो नै लाएर किने पनि यहाँबाट पाउनुपर्ने भिटामिनहरू चाहिँ नि, भिटामिन तत्त्वहरू चाहिँ 100मा 100मै 100मा 100मै पाइन्छ। त्यही भएर अर्ग्यानिक कुरालाई फोकस गरौँ, अर्ग्यानिक चिजलाई खाउँ, अर्ग्यानिक फलफुल तरकारी खाउँ, लोकल अर्ग्यानिक मह खाउँ साथीहरू। हो
छुट्यो अघि।
होइन नि, यसलाई छोड्ने नै भनेर गरिएको थियो, तर यहाँ आएर चाहिँ अब चाहिँ भान्जा त्यहाँ नपकाउनु, एक दुईवटा टोकोस्, केही फरक पर्दैन। कतिवटा टोकेको छ तपाईँलाई? टोकेको छैन दुई चारवटा
अहिलेसम्म चाहिँ
टोकोस् न, खासमा टोक्नुपर्छ क्या, खासमा टोकोस् भनेर नै हो आज। यहाँ मौरी यहाँ काटिरहेको नि, यहाँ तपाईँ फिल्डमै ल्याउनुको कारण चाहिँ भान्जालाई अलि टोकोस् भन्ने मेरो चाहिँ ठुलो उद्देश्य हो। मेरो तपाईँलाई ल्याउनुको उद्देश्य नै त्यही नै हो, एक दुईवटाले चाहिँ टोकोस् भन्ने हो वास्तवमा। त्यो चाहिँ नराम्रो कुराको लागि होइन, टोक्दाखेरि राम्रो क्या। मौरी चाहिँ नि, मौरीको टोकाइबाट पनि फाइदै हुन्छ क्या, यो चाहिँ विज्ञहरूको रिसर्चबाट आएको कुरा है। मौरीको टोकाइबाट पनि बेफाइदा चाहिँ छैन भन्ने चाहिँ विज्ञहरूको रिसर्चबाट आएको कुरा हो। मौरीको टोकाइले तपाईँलाई बेफाइदा त्यति साह्रो गर्दैन। धेरैले टोक्यो भने त ज्वरो पनि आउला, तर एक दुईवटाले केही फरक परेन क्या। त्यही भएर आज भान्जालाई फिल्डमै लिएर आएको खास कारण चाहिँ मौरीको टोकाइ पनि भान्जाले महसुस गरोस् न भनेर हो। टोक्दै टोकेन भन्छ। मौरीको टोकाइबाट बेफाइदा हुने भएदेखि त मेरो भान्जाले किन म यसरी फिल्डमा लिएर आउँथेँ, होइन? किन टोकोस् भनेर भन्छु, त्यो त कहाँ त्यसरी मेरो त्यो खराब उद्देश्य होइन नि त। तर पनि मौरीको टोकाइबाट चाहिँ खासै त्यस्तो बेफाइदा छैन भन्ने विज्ञहरूको रिसर्चबाट त्यो कुरा आएको, त्यो कुरा मैले थाहा पाएको कारणले गर्दाखेरि अब मैले यस्तो गरिरहेको छु, कति टोक्छ टोक्छ नि, कोही मलाई त्यस्तो खासै होइन बेफाइदा खासै त भएको छैन होइन। अब काम गर्दैछौँ दुईजना। यति बेला मेरो सहकर्मीको रूपमा चाहिँ मेरो भान्जाले मलाई सपोर्ट गरिरहेको छ। सुमन भान्जाको सफलतामा चाहिँ भान्जीको ठुलो भूमिका छ है। तपाईँहरू पनि यसो मेरो भ्युवरहरू जति हुनुहुन्छ, तपाईँहरू प्रत्यक्ष आएर त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ बुझ्न सक्नुहुन्छ। सुमन कस्तो समर्थन गर्छ, कसरी सपोर्ट गर्छ भन्ने कुरा तपाईँले पनि थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि असल श्रीमती पाउने मानिस चाहिँ नि संसारकै सबभन्दा खुसी हुन्छ नि क्या। त्यो खुसी चाहिँ हाम्रो भान्जा सुमनले प्राप्त गर्दै हुनुहुन्छ। चमक छ त। ल साथीहरू, अब चाहिँ मह काटिसकिएको छ। झारबाट मह यसरी चाका निकालिसकेका छौँ। यसलाई चाहिँ मह र यसको चाका, कुट र मह चाहिँ छुटाउनु पर्ने हुन्छ। अनि यो अर्ग्यानिक कुरा चाहिँ यो महबाट तपाईँले कुन कुन पौष्टिक तत्त्व तपाईँले प्राप्त गर्नुहुन्छ खाएर, त्यो चाहिँ 100मा 100 तपाईँले प्राप्त गर्नुहुन्छ। सुरु गरौँ ल। बिस्तारै खाने होला। मह चाहिँ नि बिस्तारै खानुपर्छ, चाटेर खानुपर्छ बिस्तारै। मह भन्ने चिज चाहिँ बिस्तारै चाटेर खाने हो, यसरी खाने हो, यसरी खानु चाहिँ राम्रो हुन्छ। तपाईँ एकदमै कमजोर महसुस भइरहेको छ भने मह सट्ट चाटेर खानुहोस्, तपाईँको स्फूर्ति फेरि भएर आउँछ। फेरि खानुहोस्, एउटा खानुहोस्।